यतिखेर हाम्रो बीचमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक एवं अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ। दुर्गा प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
होइन, तपाईँले फेरि अब सेनालाई सुकुम्बासी बस्तीमा होइन लिपुलेक पठाउनुपर्छ, सीमामा पठाउनुपर्छ भनेर भन्नुभएछ होइन? अब सीमामा नेपाली सेनालाई पठाउन सम्भव छ र आजको दिनमा?
अनि यस्तो कुरो, यो सर्वप्रथम त तपाईँको नेपाली बहसलाई र सम्पूर्ण श्रोताहरूलाई सुन्दै हुनुहुने श्रोतालाई नमस्कार।
लाखौँले सुन्दै हुनुहुन्छ अहिले तपाईँको आवाज।
अब यो तपाईँले चाहिँ कस्तो खालको प्रश्न गर्नुभयो भने अमिताभ बच्चनलाई कलाकार भनेको के हो भनेर जस्तो नि, यो त नेपाली सेना सुकुम्बासी बासी बस्तीमा होइन। सेना भनेको के हो भने देश हो। सेना भनेको के हो भन्दाखेरि वतन हो। सेना भनेको इज्जत हो। सेना भनेको शान हो। जुन देशमा सेना छैन नि त्यो देश रहँदैन। सेना भनेको अन्तिम हो, देश हो। र तपाईँले के बुझ्नुहोस् भने सेना कहाँ जाने त? सुकुम्बासी बस्तीमा जाने होइन। त्यो सेनालाई जुन तरिकाले दुरुपयोग गरियो अहिले, अब मैले सुनेको यहाँ विभिन्न कुरा सुन्दैछु, यहाँ सिडिओले सुरक्षा निकायले गर्यो, उसले गर्यो भनेर घुमाउरो कुरा आइरहेछ।
भन्नु न, के के सुन्नु भएको छ?
तर जुन हाम्रो भूमि लुट्यो, आज हाम्रो भूमि गयो, जाँदैछ, त्यो ठाउँमा आजको तड्कारो स्थिति के हो त? हाम्रो भूमि फिर्ता ल्याउने हो कि त्यो देशभरिका सुकुम्बासीले जति भूमि ओगटेका थिए नि त्योभन्दा बढी भूमि त उता गइसक्यो लिपुलेक कालापानीमा, होइन, गइसक्यो नि त।
तर सरकारले कूटनीतिक प्रयास गरिरहेको छ नि त, होइन?
होइन, कुटनीति प्रयासको पनि अहिले कुरो आयो, फेक चिठी भनेर आयो, सही बिनाको
तर चाहिँ सरकारले फेरि यसको स्पष्टीकरण दिइसकेको छ।
होइन। चिठी चाहिँ कुटनीतिक विज्ञप्ति निकालेको अरे, कुनै सही नै छैन अरे, शिशिर खनालले निकालेको त्यो समाचार आइरहेछ। त्यसले गर्दाखेरि सेना भनेको अन्तिम इज्जत हो, देशको विश्वास हो। त्यसले गर्दाखेरि सेनाले के गर्नु पर्यो भन्दाखेरि प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्रीले सम्हालेको छ रक्षा मन्त्री, उहाँले निर्देशन दिनु पर्यो।
हो,
सेना मर्न पनि तयार हुनु पर्यो आफ्नो भूमि रक्षाको लागि। सेना भनेको के हो तपाईँले बुझ्नुभयो? भूमि रक्षाको लागि हो, देश रक्षाको लागि हो,
राष्ट्रको ब्याकबोन हो सेना।
राष्ट्रको मेरुदण्ड हो। अनि मेरुदण्ड नै नभएपछि त्यो मान्छे रहन्छ? रहँदैन नि।
यो संस्थालाई दुरुपयोग गर्न खोजेको आवाज भएको हो त्यसो भए।
यो संस्थालाई त यति चरम दुरुपयोग गरियो, अब यो कुरै नगरौँ।
अब आजको
सिंहदरबार जल्दा पनि एकछिन, राजदरबार काण्डमा पनि हेर्नुहोस्, सिंहदरबार काण्डमा पनि हेर्नुहोस्, सर्वोच्च सिंहदरबार त्यो अस्ति जेएनजी मुभमेन्टको पनि हेर्नुहोस्, र त्यहाँदेखि अहिले अनि सुकुम्बासी बस्तीमा सेनाको माइकिङ हेर्नुहोस् देखि लिएर आज लिपुलेक कालापानी सेना जाँदैनन् भनेदेखि किन सेना रोकियो त? बालेनजीले चाहिँ कमसेकम पनि सेनालाई आदेश दिएर कमसेकम 10,000 सेना त पठाउँदा हुन्थ्यो होला नि त।
त्यहाँ बिओपी बसेको छ नि त, होइन? सशस्त्रले हेरिरहेछ नि त माथि।
सशस्त्रले सेना रुक्ने भयो नि मान्छेले नि, दाइ हुने भयो नि, बोको किन बोको पाल्दा हुन्थ्यो नि, किन गोरु किन्छ 1 लाख हालेर? बोकाले दाइ हुने भए गोरु किन किन्नु 1 लाख हालेर? सशस्त्रले हुने भए सेना चाहिँ किन पाल्नु त? मेरो कुरा तपाईँलाई आयो फेरि सेनापतिहरूलाई रिस उठ्ला, अर्कै कुरा हो, रिस उठ्नु अर्कै कुरा हो, तर देशको कुरा हो नि त,
होइन, सरकारले अहिले चाहिँ जुन ढङ्गले चाहिँ आफ्नो एक्सनहरू चालिरहेछ नि, सुकुम्बासी बस्तीलाई हेर्नुहोस् त, यो विगत लामो समयदेखि 40 वर्षदेखि जुन किसिमले झगडिएको सुकुम्बासी समस्या थियो, आज समाधान हुँदैछ, होइन?
हो कि होइन?
समाधान उन्मुख छ।
अनि मान्छेले ऊ डोजर लगाएर खेदेको तपाईँहरूलाई समाधान लाग्छ भने त राम्रो कुरो हो। मेरो चाहिँ कुरा के हो भन्दाखेरि व्यवस्था गर्नु चाहिँ राम्रो कुरा हो, होइन? अब हिजो पोखरामा जुलुस निस्क्यो, देशैभरि निस्क्यो। जब जतिखेर राजसभाका मान्छेहरूका घर सुमन डोजर पुगेपछि अनि घर जब सुकुम्बासी टोलमा ती निस्किसकेपछि, सुकुम्बासी टोल भनेको सरकारी जग्गामा निस्किसकेपछि अनि डोजर रोकियो, रोकियो नि त, होइन? मेरो भनाइ के थियो भन्दाखेरि तिमी बाल मन्दिर सफा गर न पहिला, बाल मन्दिर खाली गर, तल जगदम्बा महारानीको छ, तल कनकमुनिले ओगटेर बसेको त्यो खाली गराऊ, होइन? ललिता निवास खाली गराऊ, अब त्यस पछाडि तपाईँको चाहिँ नर्विक हस्पिटलले चाहिँ जग्गा खाएको छ, त्यो खाली गराउ, खाली गराउनु पर्यो नि त। त्यहाँ चाहिँ आँखा नपुग्ने। अनि खोलाको डिलमा जो सुकुम्बासी भएका छन्, हुकुमबासी होलान् धेरै होलान्, हुकुमबासी धेरै होलान्, थोरै सुकुम्बासी होलान्, ल तिनलाई पहिला छुट्याएर गर्नु पर्थ्यो। अब भत्काइसकेपछि अहिले सुनेको अब नभत्काउने अरे, त नभत्काउने भएदेखि यो चाहिँ किन भत्काएको त? अब प्रश्न उठ्छ कि उठ्दैन? कि त व्यवस्था गर्नु थियो, छानबिन गर्नु थियो भने पहिला छानबिन गरेर अनि त्यहाँबाट भत्काएको भए हुन्थ्यो नि। अब सोसियल मिडियामा भर्र मुख छाड्ने मान्छे राखेर आमा चकारी गाली गरेर कहिलेसम्म सत्ता चलाउने हो यिनीहरूले?
होइन, सही ट्र्याकमा छैन सरकार, सही बाटोमा छैन सरकार, सही बाटोमा, सुशासनको बाटोमा छैन।
कहिलेसम्म चलाउने हो यसरी?
आज
सुशासनको बाटोमा हो भने त यतिखेर यिनीहरूले भ्रष्टाचारको फाइल खोल्नु पर्थ्यो, होइन?
छानबिन हुँदैछ नि त।
जसले भ्रष्टाचार गरेका थिए 35 वर्षसम्म देश लुटेका थिए, होइन? अब तस्करी गरेका थिए, नक्कली नोटको कारोबार भएको थियो, सुनको कारोबार भएको थियो, त्यो डिप स्टेट छ नेपालभित्र, डिप स्टेट एउटा, त्यो डिप स्टेटलाई चाहिँ नि समातेर कारवाही गर्नु पर्थ्यो। जस्तो तपाईँलाई म के भन्छु भने लिजमा लिएका जग्गाहरूमा कम्पनी बनाएर अनि त्यहाँबाट चाहिँ 25 वर्ष 30 वर्षलाई लिजमा लिएको छ जग्गा, अनि त्यहाँबाट त्यो जग्गा त 25-30 वर्ष पछाडि त नेपाल सरकारको नाममा जान्छ। अनि त्यस्ता जग्गाहरू आइपिओ जारी गरिदिएको छ, डुब्दै गरेका कम्पनीहरूको आइपिओ जारी गरेको छ, होइन? यस्ता कुराहरू हेर्नुपर्ने, होइन? यस्ता कुराहरू हेर्नुपर्ने हो सरकारले।
होइन, वास्तविक सुकुम्बासीहरूलाई त राहत दिन्छौँ भनेको छ सरकारले, होइन? व्यवस्थापन गर्छौँ, राहत दिन्छौँ, होइन? उहाँहरूलाई चाहिँ सही ठाउँमा राख्छौँ। अब त बाढी आउँछ, पहिरो आउँछ, पीडित हुनुपर्छ।
होइन, अब दिँदाखेरि राम्रो हो, होइन, राम्रो काम गरेकोलाई त हामीले फेरि सहयोग गर्नुपर्छ, दिँदाखेरि राम्रो हो। सुकुम्बासीलाई घर बनाइदिउन्, होइन? सुकुम्बासी भनेका पनि कसका हुन् त? यहाँ भुटानीहरूले पनि शरणार्थी पाएका हुन्, रोहिङ्ग्याहरूले पनि शरणार्थी पाएका छन्, टिबेटियनहरूले पनि शरणार्थी पाएका, शरण पाएका छन्, होइन?
नेपाली नै हुन् नि।
भनेपछि नेपाली हुन् नि त। सहकारीको कारणले चाहिँ नि भूमिविहीन भए, सुकुम्बासी भए, लघुवित्तको कारणले भए, ब्याङ्कको कारणले भए। अब ब्याङ्कले अरू 80% मान्छे ब्याङ्क लघुवित्त सहकारीको कारणले चाहिँ नि यहाँ के हुँदैछ थाहा छ, व्यापार व्यवसाय नचलेर सुकुम्बासी हुँदैछन्। हो, त्यसलाई कसरी रोक्ने, होइन? त्यसलाई कसरी रोक्ने, होइन? देशमा नर्स पाउँदैन, डक्टर पाउँदैन, त्यसलाई कसरी प्रायोरिटी दिने, बढाउने, त्यतातिर त्यो चाहिँ सुशासन हो क्या। सुशासन डोजर बाटोमा कुदाउँदै पुलिस र सेना राखेर डोजर कुदाएर घर भत्काउँदैमा सुशासन होइन क्या। तपाईँहरूलाई त्यस्तो सुशासन लाग्छ भने त ठिकै हो, होइन? त्यो गाली गर्नेहरूलाई अब एकछिनलाई अब कस्तो देखियो भने यहाँ अर्काको घर कतिखेर भत्काउँछ भनेर आएर बाटोमा रुँगेर ताली बजाउन रेडी भएको मान्छे देखियो भनेपछि कस्तो बुद्धि, कस्तो आइक्यू, कस्तो गिदी भएका मान्छेहरू छन् नेपालमा।
होइन, बालेन शाहले त हिजो एउटा स्ट्याटसै लेख्नु भएको छ नि त प्रधानमन्त्रीले, होइन? हामीले हिजो सबै अध्ययन गरेर अनुसन्धान गरेर कहाँ कहाँ के के छ, मिचिएका जग्गाहरू मात्रै खाली गर्न खोज्या हो भन्ने छ क्या उहाँहरूको आशय चाहिँ।
त्यो चाहिँ हिजो मेरो एउटा स्टार्टर अस्तिको दिन मैले एयरपोर्टमा आएर बोलेपछि लिपुलेखको कुरो आयो, हिजो बिहान मैले फेरि अर्को स्टार्टर हालेपछि बालेनजीको आयो, होइन? यस्ता आइरहेको छन्। तर मेरो के हो भन्दाखेरि बालेनजीलाई सुझाव, उहाँ देशको प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो, सबैको,
हो।
मेरो पनि प्रधानमन्त्री हो, मैले प्रधानमन्त्री होइन भनेको छैन। तर जुन हिसाब किताबले तपाईँले गर्नुभएको छ, जस्तो म एउटा कुरा भन्छु, लिपुलेख कालापानीको तपाईँले प्रश्न सोधिराख्दाखेरि उहाँलाई नै बार बार केपी ओलीलाई चाहिँ लिपुलेख र कालापानीको विषयमा कुरा उठाउनु भएको हो नि त।
हो,
ग्रेटर नेपालको नक्सा त हाम्रो बालेनजीले राख्नु भएको हो नि त, नगरको मेयर हुँदाखेरि, काठमाडौँ नगरको मेयर हुँदाखेरि, हो कि होइन?
महानगरपालिका।
हामीले त राखे होइन नि त। भनेपछि त्यो खोज्न अब चाहिँ सुरु गर्नुपर्ने हो नि त,
होइन, तपाईँले भनेको यो शक्तिशालीहरूको अवैध संरचना किन अछुतो भन्नुभएको छ? कस कसको छ यस्तो अछुतो चाहिँ?
होइन?
कहाँ कहाँ हान्न खोजे छैन?
बाल मन्दिर हेर्नुहोस्,
ए
गोकर्ण रिसोर्ट हेर्नुहोस्,
ए
तपाईँको चाहिँ नि ललिता निवास हेर्नुहोस्। अब त उहाँहरू आउनु भएको छ नि, ललिता निवास, नर्विक हस्पिटलको जग्गा हेर्नुहोस्, तल रातो बङ्गला भएको चाहिँ नि जगदम्बा महारानीको 752 रोपनी, जगदम्बा महारानी भनेको उहिले
तपाईँले भन्नु तपाईँका पार्टीका नेताहरू आफैले अतिक्रमण गरेर बनाएका महलहरू कहिले भत्किन्छन् भनेर चाहिँ उहाँहरूका पनि छन् त्यस्ता?
होइन। मेरो पार्टी भनेको कुन पार्टी?
अनि तपाईँका पार्टीका भनेको चाहिँ तपाईँले स्ट्याटसमा लेख्नु भएको छ नि रासोपालाई इङ्गित गरेर, उहाँहरूको पार्टीका नेताहरूका पनि छन् र मलहरू।
उहाँका पार्टीको हो, उहाँका पार्टीका पनि छन् नि त, केपी खनालको रहेछ, अर्कोको रहेछ, अर्कोको रहेछ, त्यो भत्किनु पर्यो होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जो होचो उसैका मुखमा घोचो होइन। अब कस्ता कस्ता मान्छे रोए हेर्नुहोस् त, ती के छ स्थिति, नभएर त रोए होला नि त, त्यत्तिकै त रोएनन् होला। ढुकुमबासी त भागेछन् ठिक छ, रुने मान्छे त सुकुम्बासी रहेछन् नि त, ढुकुमबासी होइन रहेछन् नि त।
हो।
हामीले त रुने मान्छेको पक्षमा बोल्नु त पर्यो नि त। हामीले बोल्यो भनेदेखि गाली गरेको छ हामी आमा चकारी। सोसियल मिडिया कब्जा गरेर त्यो एल्गोरिदम कब्जा गरेर फाँसीवादमा गएको छ। कोही बोल्ने मुनै गर्दैन, ए गाली मात्रै गर्छन्, के बोल्नु भन्छन् मान्छे। अब तपाईँले अहिले सरकारले 1500 जना मान्छे खाली गर्दैछ झोले भनेर। त 35 वर्षदेखि यो देशमा झोलेहरूले नै शासन चलाए पार्टीले भनेपछि अब बालेनजीहरूले पनि त ल्याउने कुन झोले हो त, को ल्याउने हो त, को ल्याउने भन्नुहोस् त?
होइन, 1594 नियुक्तिहरू त हिजोको राजनीतिक नियुक्तिहरू थिए।
एलियन ल्याउने त होइन होला,
अब प्रतिस्पर्धाबाट जाने, मेरिटोक्रेसीबाट जाने, खुला प्रतिस्पर्धा गर्ने भन्नुभएको छ उहाँहरूले।
होइन? उहाँहरूले पनि त प्रतिस्पर्धै गराएको थियो पहिला, त के गरेको थियो त? भिसी छानिँदा 3 जनाको नाम सिफारिस हुन्थ्यो, भलामा जाँदा 5 जनाको।
कुनै कुनै ठाउँमा त थियो, कुनै कुनै ठाउँमा त ब्रिफ केस यसो लगेर भेटे चढाएर मात्रै हुन्थ्यो भन्ने खालका पनि त थिए नि त, होइन?
होइन, यहाँ पनि अब त्यो हुन थालेको छ, ब्रिफकेस बोक्ने मान्छे पनि तयारी भइछ। यहाँ त घुस खाँदैन नि, अब त बाहिरै घुस बुझाउँछन्,
यता पनि, यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो हुँदैछ
किन भएको छैन?
होइन? त्यो त लाउने आरोप मात्रै त होला नि, यसको प्रमाणित त छैन अहिलेसम्म।
होइन, भोलि पर्सि थाहा भइहाल्छ नि। उनीहरू के, उनीहरू मुख नभएका मान्छे हुन् त? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा सुकुम्बासी निस्किएन नि त, सुकुम्बासीमा घर बनाएका मान्छे
निस्किए, सार्वजनिक जग्गा अतिक्रमण गरेका धेरै निस्किए नि।
हो निस्किए होइन, त्यस्तै निस्किन्छन्, बिस्तारो निस्किन्छन्।
ए भनेपछि अहिले पनि रासोपालाई खुसी पार्नुपर्छ होइन त त्यसो भए?
रासोपालाई खुसी पारेन भने तपाईँको के हुन्छ?
संवैधानिक परिषदमा 3 जनाले निर्णय गर्न पाउने गरी जुन कम्फर्टेबल बनाउन खोजिरहनु भएको छ बालेन्द्र शाहले, होइन? यसलाई अध्यादेश राष्ट्रपतिले अस्ति फिर्ता पठाउनु भयो, फेरि पठाएको छ सरकारले, अब त फिर्ता पठाउन गाह्रो छ, उहाँले चाहिँ जारी नै गर्नुहोला। यो कम्फर्टेबल किन चाहन्छन् जो प्रधानमन्त्री आए पनि न्यायालयमा?
त्योभन्दा त बरु एकजनाले गर्ने बनाउँदा राम्रो, किन बहुमत र अल्पमत गर्नु?
प्रधानमन्त्रीले सिधै तोक्ने?
मेरो चाहिँ भनाइ के हो भने एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री भएपछि नि एक्लै प्रधानमन्त्रीले तोक्ता भइगयो नि, किन 5 जनाको सल्लाह लिनु? 5 जनाको राय चाहिँ किन लिनु? अल्पमत र बहुमत किन बनाउनु? त्यहाँ पार्टी किन समावेश गराउनु? देशै चलाउने भएपछि राष्ट्रपतिलाई किन सोध्नु? त्यो राष्ट्रपतिलाई पनि थुनिदिनु नि,
होइन, राष्ट्रपतिलाई त अहिले थुन्न मिल्दैन, बालबाला राष्ट्रपतिलाई
किन मिल्दैन? त्यहाँबाट एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्रीले किन थुन्न मिल्दैन? के को मिल्दैन?
महाभियोगसम्म लाउने तयारी गर्नु होला यदि चाहिँ फेरि फिर्ता आयो भने, होइन?
के को महाअभियोग लगेर थुनिदिनु नि। रामचन्द्र पौडेलकै छोराको 6वटा घर छ लन्डनमा, कहाँबाट पैसा आएर कमाए?
उहाँहरूको त कमाइ होला नि त, लन्डनमा बेलायतमा राम्रै हुन्छ नि त इन्कम, होइन दुर्गा प्रसाईजी?
बेलायतमा राम्रै हुन्छ, बेलायतमा गएका मान्छेले यहाँ 100-100 बिघा जग्गा किनेका छन्, हातमुख जोड्न गाह्रो छ।
ए राष्ट्रपतिका छोराकै घर चाहिँ लन्डनमा 5वटा
हो, सम्पत्ति शुद्धिकरण गरौँ न, नेताका गरौँ त, नेताका छोराछोरी सबै उहाँहरूले सम्पत्ति शुद्धिकरण गर्ने हो भने अस्ट्रेलियामा कतिजनाका नेताहरूले घर किनेका छन् छोराछोरीका नाममा?
होइन? नेपालबाट पनि रकम ओसार प्रसार भएको छ, विदेशतिर गएको छ पैसा नेपालबाट।
अमेरिकामा 32 देखि 35 खर्ब रुपियाँ पैसा बाहिर गएको छ। हो,
एउटा छानबिन समिति बनाएको छ नि, एउटा उच्च स्तरीय जाँचबुझ समिति, यसले चाहिँ बाहिर ल्याउन सक्ला यी सबै तथ्यहरू?
केही पनि ल्याउन सक्दैन। पैसा जति बाहिर छ लङ्गा सुन्छ कान मेरो बुझे, पैसा लगेको कसैले देखेन, सबै हुन्डीबाट पठाइहाले पैसा।
होइन, यो जाँचबुझ आयोगका प्रवक्ताले भनेको म सुन्दै थिएँ कि नेपालबाट कसैले पनि अवैध रूपमा सम्पत्ति विदेश पुर्याएको तथ्य प्रमाणित भए फिर्ता ल्याउन उचित सिफारिस हुन्छ, के के पहल गर्नुपर्ने हो गर्छौँ, विदेश पुगेका नेपालीसँग पनि अथाह सम्पत्ति देखिएको छ, त्यसको पनि खोजबिन गर्छौँ भनेर लेख्नु भएको रहेछ क्या।
अब त्यो एउटा जीवी राईलाई ल्याउन सकेन, अब यो गएका मान्छे गाडीएर बसेका मान्छे होइन, कसलाई ल्याउने? त्यो फोकटे कुरा नगरौँ न। यिनीहरूको अब जाँचबुझ समिति भनेको बिचरा ती राजेन्द्र भण्डारी भनेको राम्रो मान्छे हुन् होइन, तर अब विजय र बुढा मान्छे, यो जाँचबुझ समिति भनेको चार्टर एकाउन्टेन्ट राख्नु पर्थ्यो, वकिलहरू राख्नु पर्थ्यो। सुन्नुहोस् कुरो, जाँचबुझ समिति बनाउने पनि चार्टर एकाउन्टेन्ट राख्नु पर्थ्यो।
पहिला यो त्यो भैरव लम्सालको पनि थियो होइन आयोग, त्यतिखेर भैरव लम्सालको आयोगले पनि धेरै कुराहरू तथ्यहरू के लागेको थियो, तर त्यो खै कता हरायो, अहिलेसम्म सरकारले बाहिर ल्याउन सकेका छैन।
कसरी पैसा कहाँबाट?
त्यहाँ पनि धेरै मान्छेका नाम
अनि जाँचबुझ आयोग त बन्यो त, अनि अस्ति जाँचबुझ आयोग बनेन भयो त्यो 23 र 24 को कहाँ गयो?
बन्यो, फेरि बन्यो।
अनि मानव अधिकारको चाहिँ नि जाँचबुझ आयोगको त्यो लीली थापालाई चाहिँ मैले सल्युट गर्छु क्या, त्यो एउटा महान महिला रहेछ, तिनले सार्वजनिक गर्छु भन्थ्यो। यो देशमा लीली थापा भनेको एउटा महान एउटा देवीको रूपमा प्रकट भएकी रहेछन् क्या, उहाँलाई चाहिँ म सल्युट गर्छु। उहाँले त्यो मानव अधिकारको चाहिँ बरु यो एक दिनको जिन्दगी हो, सार्वजनिक गरिदिनु पर्थ्यो क्या। गर्छु चाहिँ भन्दै हुनुहुन्छ, उहाँले गर्नुभयो भनेदेखि चाहिँ म उहाँलाई एउटा चाहिँ नि उहाँका मुखमा एउटा लड्डु लगेर हालिदिन्छु। मलाई त्यति उहाँको कुराबाट चाहिँ खुसी भएको छु म।
हस् प्रसाईजी, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्ते, नमस्ते, नमस्ते।
उहाँ हुनुहुन्थ्यो मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाई।